राजाहरूको दोस्रो पुस्तक अध्याय 14। यहूदाका राजा अमस्याह। इस्राएलका राजा यहोआहाजका छोरा यहोआसको दोस्रो वर्षमा यहूदाका राजा योआसका छोरा अमस्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर तिनका पुर्खा दाउदले गरे जस्तै त होइन। सबै कुरामा तिनले आफ्ना पिता योआसले गरे झैँ गरे। तापनि डाँडाका अलगा अलगा थानहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। तिनको हातमा राज्य सुदृढ भएपछि तिनले आफ्ना ती अधिकारीहरूलाई मारे जसले तिनका पिता राजाको हत्या गरेका थिए। तापनि मोशाका व्यवस्थाको पुस्तकमा लेखिए अनुसार यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनले हत्याराका छोराहरूलाई मारेनन्। बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधहरूका निम्ति मरोस्। नुनको उपत्यकामा 10,000 एदोमीहरूलाई हराउने र लडाईँमा सेलालाई लिएर त्यसको नाउँ योक्तेल राख्ने तिनी नै थिए। त्यसको नाउँ आजको दिनसम्म त्यही हो। त्यसपछि अमस्याहले इस्राएलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको चुनौती दिए, आऊ मसँग आम्ने सामने लड। तर इस्राएलका राजा यहोआसले यहूदाका राजा अमस्याहलाई यस्तो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनेर समाचार पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यसबाट भएर आयो र त्यस सिउँडीलाई कुल्चिदियो। तिमीले साँच्चै एदोमलाई जित्यौ र अहिले तिम्रो सेखी बढेको छ। तिम्रो विजयमा गर्व गर, तर आफ्नै घरमा बस। आफ्नै र यहूदाको पनि पतनको निम्ति किन समस्या निम्त्याउँछौ? तरै पनि अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यसैले इस्राएलका राजा यहोआसले आक्रमण गरे र तिनी र यहूदाका राजा अमस्याहले यहूदाको बेत-सेमेसमा एक अर्काको सामना गरे। यहूदा इस्राएलद्वारा पराजित भए र हरेक मानिस आ आफ्नो घरमा भाग्यो। इस्राएलका राजा यहोआसले अहज्याहका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेत-सेमेसमा पक्रे। त्यसपछि यहोआस यरूशलेममा गए र एफ्राइमको ढोकादेखि कुने ढोकासम्म प्राय 200 मिटर लामो सहरका पर्खालको एक भाग भत्काइदिए। तिनले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सबै सुन र चाँदी र सबै चिजहरू लगे। तिनले धितो राखेका मानिसहरू पनि लगेर सामरियामा फर्के। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू र तिनका उपलब्धिहरू र यहूदाका राजा अमस्याहको विरुद्ध गरेको युद्ध के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र इस्राएलका राजाहरूसित सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यारोबाम राजा भए। इस्राएलका राजा यहोआहाजका छोरा यहोआसको मृत्युपछि यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष बाँचे। अमस्याहको राजकालका अरू घटनाहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनको विरुद्धमा यरूशलेममा एउटा षड्यन्त्र भयो र तिनी लाकिसमा भागे, तर तिनीहरूले तिनको पछि लाकिसमा मानिसहरू पठाए र तिनलाई त्यही मारे। तिनको लास घोडामाथि बोकाएर ल्याइयो र तिनी आफ्ना पितृहरूसित दाउदको सहर यरूशलेममा गाडिए। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका अजर्याहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए।
अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। दोस्रो यारोबाम इस्राएलका राजा भएका। यहूदाका राजा योआसका छोरा अमस्याहको 15औं वर्षमा इस्राएलका राजा यहोआसका छोरा यारोबाम सामरियामा राजा भए र तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इस्राएलका परमेश्वरले आफ्ना दास गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचनअनुसार लेबो हमातदेखि अराबाको समुद्रसम्म इस्राएलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्काकी बधुवा होस्, इस्राएलले साह्रै कष्ट भोगेको परमप्रभुले देख्नुभएको थियो। तिनीहरूलाई सहायता गर्ने कोही थिएन। पृथ्वीबाट इस्राएलको नाउँ निशानी मेटिदिन्छु भनी परमप्रभुले नभन्नु भएको हुनाले उहाँले यहोआसका छोरा यारोबामको हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यारोबामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहूदाका थिए इस्राएलको निम्ति फेरि प्राप्त गरेको कुरा के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यारोबाम आफ्ना पितृ इस्राएलका राजाहरूसित सुते र तिनीपछि तिनका छोरा जकरिया राजा भए।